सबजना सन्चै हुनुहुन्छ? What's up, what's up? के छ प्रशान्त दाई, तपाईँको हालखबर? ठिकै छ यार केटा हो, मेरो सब ठिक छ। तपाईँहरूको के छ, कस्तो छ? लाइभ नबसा पनि धेरै भयो, कुरा नगरेको पनि धेरै भयो मेरो केटाहरूसँग केटीहरूसँग होइन। अरे अल गुड यार, एकदम चिलमा छु। नयाँ नयाँ गीत आएको मार्केटमा, यसो केटाहरूले सुने कि सुनेन? सन्चै छु नि हजुर। अँ यार, म नि एकदम सन्चै छु केटा हो। मेरो केटाहरूको के छ हालखबर? अनि सबजना आरामै छ नि होइन? नयाँ गीत राउडी कतिले सुन्यो त्यो तपाईँहरूको लागि हालिदिएको हो मैले होइन। राउडी छ मेरो फ्यान्सहरू, सुहाउने छ मेरो स्ल्याङहरू भनेर। दाइ मेरो त एकदम ठिक छ यार। रिपोस्ट नै गर्नु भएन अरे, गर्छु नि म। अहिले प्रोजेक्टहरूले अलिकति बिजी भएर हो यताउति, तपाईँहरूलाई नयाँ नयाँ दिनु परेन त, दिनु पऱ्यो नि त होइन नयाँ नयाँ। लभ फ्रम कलङ्की है, thank you so much. मैले कलङ्कीलाई धेरै माया गर्छु मेरो केटाहरूलाई। अलवेज राउडी हो कि क्या हो यो यो। अनि के छ यार गाइज तपाईँहरूको हालखबर? धेरै पछि आइयो लाइभ पनि। Love from Biratnagar, thank you so much. विराटनगरलाई पनि धेरै धेरै माया छ। मिटअप हान्न मिल्दैन दाइ रे, मिल्छ यार मिटअप हान्न किन नमिल्नु। यसो कुलेश्वर आएको बेला सम्झिन्न, सिगलतिर आएको बेला सम्झिनु। क्या सिन ब्रदर हो कि क्या हो। अनि खानासाना खायो त केटाहरूले केटीहरूले, मेरो मित्रहरू? अलवेज यङ दाइ, thank you so much मेरो भाइ, thank you so much. Rowdy गीत कतिले सुन्यो, कतिले सेयर गर्यो, कतिले गरेको छैन है, सबले गर्नुपर्छ है त। महोत्सव भएको बेला आउनु न सो हान्न मिल्छ भनेर ओके छ त। म त तपाईँहरूले मायाले जता बोलाए त्यहीँ आउने हो नि। म त चारैतिर हिँडिरहेको हुन्छु त होइन। दाइलाई बिर्स्यो होइन अरे। हजुर मेरो दाइ बिर्सेको होइन नि त, तपाईँ नि हावा कुरा नगर्नु नि मेरो दाइ। भाइले कसैलाई बिर्सिँदैन, गुण लाउनेहरूलाई यङ वेब भाइले बिर्सिँदैन, किनभने मलाई थाहा छ नि त दुःखको, मेरो दुःखको दिनहरू मलाई थाहा छ नि दाइ। यङ वेब टाउन हो कि क्या हो सो भनेर don't trust हिम रे, जो त्यहाँ आउँछ भनेर अरे। ए ए ए ल त्यस्तो होइन नि साथी यार, तिमी पनि साँपै भएर निस्किने, खोइ भेटघाट नि गर्दैन। फ्लाइट उड्ने टाइम भइसकेछ होइन। अस्ति पनि प्लेन क्र्यास भएछ है थेट। नेपाल इन्डियामा भएर रहेछ होइन, लन्डन उड्नु लागेको प्लेन। यो प्लेनहरू चाहिँ अब त चढ्नै डर लाग्ने भयो क्या, अब तनावै हुने भइसक्यो। त्यही भएर पोखरा जाँदा कहिले प्लेनै चढ्नु मन लाग्दैन यार मलाई। नेपाली प्लेनहरू त झन् औडै लाग्छ हौ मलाई। त्यही भएर प्रायः जस्तो सक्दो म राइडमा हिँडिरहेको हुन्छु, गाडीमा हुन्छ कि बाइकमा हुन्छ होइन। तनाव लाग्छ अनि यार, भर्खर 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 भगवान्ले गरेखा भनेर उ गरेछ अनि मेहनत गर्दैछु। प्लाट्ट चिप्ल्यो भने त सक्यो त नि। अस्ट्रेलियाबाट माया छ दाइ, thank you so much. तपाईँहरूलाई पनि धेरै माया छ। टुकी दाइ र यङ वेब दाजु भाइ रे हो कि क्या हो? हो नि त्यो त को साँप थाहा छ अरे। म चाहिँ होइन है साथी, तिमी हो। त्यही प्लानमा हो मेरो नि फ्लाइट रे, हो कि क्या हो? एयर इन्डिया रे होइन होला। जाडो लाइफ माया छ दाइ, ओके छ त। मैले पनि टी सर्ट लाएर बसिरहेको छु मेरो जाँटे ग्याङ। चुरोट खाइदिए भयो के रे, के भने बुझिनँ यार, खान चाहिँ खाइदिएको। ज्यान ग्याङ दाजु याबीको आउँछ कि नै रे। बिस्तारै आउँछ बिस्तारै। अब यङ वेब पनि राम्रो हुँदैछ होइन, त्यसपछि सबैसँग गर्ने हो नि मिलेर इन्डस्ट्री नै त्यही त हो नि, सबसँग एकअर्कासँग मिल्ने हो, गर्ने हो, नमिल्नेहरू नमिलिरहन्छन्, के भन्ने अब। सिक्किममा सो गर्नुपर्छ है मामा अरे। ओके छ त भान्जा, मामा मेरो मामा के अरे भान्जा यार, कुन चुरोट हान्नुहुन्छ अरे? म शिखर राइस हान्छु यार जहिले नि। सूर्य रेट तान्यो भने धुवै आए जस्तो लाग्दैन। जुलाई 16मा हो, बेलुका 6 बजे म्यान भए चाहिँ एयरपोर्टमा भेटौँला, मन छैन भने त्यही त हो अरे। होइन यार भोलि ओ my God भनेपछि त जुलाई, ए अहिले त जुन होइन, ए केही छैन, एक महिना बाँकी रहेछ त यार, चिल हानेर जाने हो भने के छ र। खै त अनि केही छैन, पाडी साडी फ्लाइट काटेर यार, फ्लाइट टिकट लिएर नि पाडी छैन भने 5 वर्षको पासपोर्टमा भिजा बोकेर लाज साज छैन है। 81 साल मेरे पालो is vibe रे। Thank you so much है, thank you so much. अस्तिको कन्सर्टमा बवाल मजा आयो तपाईँको गीत सुन्न। Thank you so much, thank you. मोज छ मेरो दाइलाई अरे हो कि क्या हो, मोज हुनै पऱ्यो नि यार, के गर्ने, दुःख गरे अनुसार रमाउनु त पऱ्यो होइन। सधैँ एउटै जिन्दगी जिएर त के काम त यार, आफूले दुःख गरेपछि त फल पनि त पाउनु पऱ्यो नि होइन। कहाँ हान्छ हुने यार, अहिले थोपडा सोपडा बिग्रिरहेको छ, अलिकति आँखा लगाइरहेको छ मान्छेहरूको, के गर्ने। प्ले my track दाइ सन्की र बाई एक्स राइमर रे, के भने बुझिनँ यार। जेडा ग्याङ आजसम्म झुकेको छैन यो शिर। What's up my bros? अनि के छ त अरू के छ मेरो केटाकेटीहरूको हालखबर? अब श्री पेज 2 दाइले खायो, सिजन 3 गाईले खान्छ अरे हो क्या, कि भैँसीले खान पनि सक्छ नि, साँडेहरू आउलान्। तर सपोर्ट गर्नुपर्छ सिजन 3लाई। सिजन 3मा जोसँग पोटेन्सियल छ टक्क लाएर योपालि त्यसलाई सपोर्ट हान्छु। दाइ पनि के भने परिरहेछ अरे दाइ, पानी परिरहेछ अरे, खोइ यतातिर त परेको छैन यार। के छ सरकार? एकदम ठिक छ यार। अनि अब त्यो केटा हो केटी हो सबलाई एउटा सजेसन छ होइन, एउटा भनौँ न मलाई चाहिँ भित्रै मनबाट गर्नु मन लागेको कुरा चाहिँ त्यो जुन अहिले हाम्रो पागल हो भन्ने चलिरहेको छ नि एउटा भाइ, त्यो भाइलाई चाहिँ सपोर्ट गर्नुपर्छ केटाहरू सबैले है। मैले हेरेको थिएँ, भाइले पनि ऱ्याप हान्ने कोसिस गरिरहेको छ। केटाहरू सबैले माया गर, सपोर्ट गर होइन। पागल हो भन्दै भाइले खतरा दिएर एकैचोटि हाइपअपमा ल्याउनुपर्छ, सपोर्ट त गर्नु पऱ्यो नि होइन। अनि young always rock. Thank you so much mister Chhetri, thank you so much. Good life best हो दाइ तपाईँको, thank you so much. दाइ क्लब नाइट कस्तो ट्याङ गरेको हजुरलाई अरे? होइन त्यो त्यस्तै भयो त्यो मोमेन्टहरू, अब सबै खाइरहेको बेलामा होइन, त्यस्तो त नि शान्तिन त खाएको बेलामा जुन जङ्गिहाल्छ नि होइन, जोस कडै हुन्छ नि त मान्छे, अब हात्तीलाई कमिला देख्छ खाएपछि मान्छेले, त्यही त हो नि केटा हो, हामी पनि खायौँ भने त्यही हो, दारूसारू खाएको बेला। पर्सनल लाइफ मेरो जे गरे पनि बाल त अहिले कहाँ हो अरे, घरमै छु यार केटा हो, घरमै छु, घरमै। Big fan sir, thank you so much. Next gangster rapper Nepal. त्यस्तो होइन यार, म त्योभन्दा पनि मैले चाहिँ कस्तो भन्ने अब यार, त्यो चाहिँ मैले एनर्जी दिन खोजेँ। जस्तै अब हामीले ग्याङ्स्टर मुभीहरू हेर्दाखेरि, ग्याङ्स्टर गीतहरू सुन्दाखेरि त हामीलाई आफैलाई एउटा एनर्जी आउँछ नि भित्रबाट, जुन ऱ्याप हान्ने होस् नहान्ने होस् होइन, एउटा एज एन नर्मल अडियन्सले पनि त्यो हुन्छ नि ग्याङ्स्टर ऱ्यापहरू हेर्दा सुन्दाखेरि अनि तपाईँको ग्याङ्स्टर भिजुअलहरू हेर्दाखेरि एउटा भाइब्स आउँछ नि त्यो भित्र एनर्जी, त्यो दिन खोजे हो होइन। यो म ग्याङ्स्टर स्याङ्स्टर केही पनि होइन, मजाले काम गर्ने हो, बिचमा आउनेहरूलाई हटाउँदै जाने हो, त्यति हो होइन। भण्डारी याक्स यङ बेबी हो कि क्या भण्डारी?
Motivating words, thank you so much. कुन ठाउँ प्लेस हो? मेसु दाई खोइ त अरे, खोइ मेसु दाई कहाँ छ? Sir out sir, thank you so much. के छ शैलेश भाइ? अनि तिमी त हरायो नि त मेरो भाइ, कता छौ आजकल? मेरो भाइ हरायो क्या हो? स्ट्रेट आउट लङ्का लाइन रे क्या? लङ्का लाइन भनेको चितवनतिर होइन? दाइ वाल मार्टिनसँग के भयो अरे? त्यस्तो केही भएको छैन, पर्सनल कुराहरू हो त्यो, मलाई खोल्न पनि मन छैन। म आफ्नै तालमा बसिरहेको छु, मलाई आफै रमाउन देऊ केटा हो, चलाउन नआऊ। म काम गरिरहेको छु, तिमीहरू आफ्नो काम गर होइन। किर्तिपुर कलङ्कीतिर नहान्ने दाइ सोर हान्ने। अब कहाँ कलङ्कीमा कहाँ हान्नु, अब त्यो पुल तल हाने त किर्तिपुरमा कहाँ हान्नु? खोइ त नि हान्ने ठाउँ हुनु परेन, बरु भेटघाट छैन। तर मैले अहिलेसम्म सुनेको छैन किर्तिपुरतिर त उयो हुन्छ हो नि त, त्यो लोकल हिपहप इभेन्टहरू होइन, किर्तिपुरको त्यो हुन्छ नि एउटा कम्युनिटी उठेर गराइरहेको त्यस्तो इभेन्टहरू हुन्छ। कलङ्कीमा त मैले देखेको छैन यार अहिलेसम्म इभेन्टहरू भएको, त्यस्तो सुनेकै छैन। मिटअप हान्नुपर्छ ल अरे, के छ त? अनि के छ त केटा हो अरू? नेपालको सबै ऱ्यापर हेरेको दाइ मैले यार, thank you so much, thank you thank you thank you so much. के छ नि यार तपाईँहरूको? अनि अर्को धेरै हाने जस्तो छ दाइ रे। हो र अब के गर्नु, म ननिकाली बस्नु, ऱ्यापै निकालेन भने त मेरो त केही कामै छैन त, सब काम दाम त्यागेर म यही ऱ्याप एउटा म्युजिकलाई नै प्यासन बनाएर हिँडिरहेको छु केटा हो। अब हान्नै पऱ्यो नि धेरै थोरै होइन। कृष्णगर हाउसमा हान्ने कन्सर्ट भाइहरूले पनि दिन्छ, फेरि कसले दिन्छ ब्रो, जापान सो हान्न आउनु पऱ्यो अरे। कुरा त भइरहेछ होइन, कुराहरू भइरहेछ, तर कुरामै सीमित भइरहेछ, तर छिटै नै हुन्छ होला मेरो विचारमा। इफ अब भइहाल्यो भने सबैसँग भेट्छु, सबैसँग मजा गरेर आउन पाऊँ, त्यही त हो नि होइन। लभ फ्रम तनहुँ दाइ रे। ओके छ त, टुकीसँग के भएको दाइ रे? के भएन, केटाहरू भ्रममा परे हो त्यो मैले त्यस्तो विधि केही भने पनि छैन कसैलाई होइन, डाइलग हाने नपच्यो भने मात्र हो। विराटनगर आउनु न दाइ, सो हान्न न अरे। ओके छ त, विराटनगर हान्नुपर्छ अब। कहिले आउने त बुटवलतिर? बुटवल अस्ति नै यार सुनवलमा आएको थिएँ। बुटवल त बुटवल खासमा नाइट एक नाइट चाहिँ बसेँ हो म। त्यस्तो अब इभेन्टकै लागि भनेर अब कुराहरू त भइरहेछ, तर बिस्तारै आइन्छ होइन, केही छैन। अब कहिले आउँछ न्यू प्रोजेक्ट? अब न्यू प्रोजेक्टको बारेमा अब काम कुराहरू भइरहेछ। पहिला राउडी ट्रेन्डिङ छिर्नु पऱ्यो केटा हो, त्यसपछि आउँछ न्यू प्रोजेक्ट ड्याङ लाएर। योपालि म्युजिक भिडियो आउँछ होइन, अस्ति एउटा अडियो गर्ने मुड चलेर हानिदिएको हो। फलो ब्याक दिनु अरे। ओके छ त, मान्छे हान्ने बेला भयो भने होइन दाइ रे। अँ त्यस्तै हो, ऱ्याप धेरै भयो, अब दिनुपर्छ मान्छेलाई नि टुच्चो टुच्चो होइन। एक फिल्डमा उत्रिनुपर्छ केटा हो, अब त्यही त हो नि, जिन्दगी यस्तै छ। आफ्नो एउटा लेभलसम्म पुग्नलाई अब बिचमा के के हुन्छ यताउति दायाँ बायाँ सब हुन्छ नि, कतिसँग झगडा हुन्छ, कतिसँग मनमुटाव हुन्छ, कति मान्छेहरू कमाइन्छ होइन। त्यही त हो नि लाइफ भनेकै। लाइफ भनेकै जुत्दै जाने हो, लाइफ नै झगडा हो क्या, लाइफसँग जुत्दै जाने हो। अब जो जस्तो भए पनि के गर्नु त, अब यस्तै छ यार जिन्दगी, परि नै हाल्छ कोही न कोहीसँग, केही न केही भइ नै हाल्छ, के गर्नु त अब। मैले त्यस्तो नराम्रो कसैको सोचेको छैन, नराम्रो कसैलाई चिताएको छैन आजसम्म, सबैलाई राम्रै गरेर आएको हो, सबैसँग राम्रैसँग बोलेर आउँछु। के अन्त अब आउने काँडामा अब हिँडिरहेको बाटोमा काँडा भएपछि टेक्न मिलेन, अब त्यसलाई पन्छाउनै पऱ्यो होइन।
त्यही त नि केटा हो। न्यू सङ, न्यू सङ अब आउँछ, छिट्टै आउँछ। लाइभमा आएर के के भनिरहेको थियो त दाइ, के गर्ने? होइन, केही पनि गर्दैन, केही गर्दिनँ म, कसैलाई केही भन्दा नि भन्दिनँ, आफ्नै प्रोजेक्टहरूमा ध्यान गर्ने हो होइन। बोलीभन्दा मेरो काम बढी भने त्यही हो, अरू बोलेको बोले, मैले यता नयाँ प्रोजेक्टहरू दिएको दिएँ होइन। ज्याडा ग्याङ आजसम्म झुकेको छैन यो शिर, यसो मेरो यहाँको दायरे हो कि क्या हो। धेरै पछि आएको थियो यार यो वर्ड फेरि है, यो बिलाइसकेको थिएँ नि त बिचमा। दाइ भाउजूको के छ खबर? ठिकै छ यार सब। भाइलाई बिर्सिनु भएको अरे? छैन नि मेरो भाइ। याबी याक्स यङ वेब कहिले आउँछ अरे? आउँछ बिस्तारै बिस्तारै आउँछ नि, किन यार हतार किन, प्रतीक्षाको फल मिठो हुन्छ नि। हजुरसँग बोल्न मन छ, कल गर्न मिल्छ अरे? अहिले त लाइभ बसिरहेको छु, एकछिनतिर गर न। 2v2 beef कहाँ भयो र अरे? कहीँ पनि भएको छैन, स्ट्याटसमा भएको हो। नयाँ गीत कहिले? नयाँ गीत अब यो राउडी ट्रेन्डिङमा तपाईँहरूले छिराउनु बित्तिकै अनि नयाँ गीत आइहाल्छ फेरि। राउडी त चलाउनु केटा हो, राउडीलाई त अनि हाइपअपमा ल्याउनु परेन राउडी गीतलाई। राउडी छ मेरो फ्यान्सहरू, सुहाउने छ मेरो स्ल्याङहरू, पूर्व पश्चिम उत्तर दक्षिण सबतिर फैलिसक्यो मेरो ग्याङहरू। म यता सोचेको सोचै के गर्दा चाहिँ ठिक हुन्छ, अप्सहरू घोचेको घोचै सोच्दा पनि मुजी रिस उठ्छ। कुन चाहिँ लाइनमा सर्च हाने भन्दा मेरो गीत सुन्छ, अनि मैले रिप्ले गरेँ भने मुजीहरू हिट हुन्छ। म चुप्पा लागेर बसेँ भने मेरो जित हुन्छ, मसँग बढी बोल्ने मृत्युको चाहिँ नजिक हुन्छ। कामले चाहिँ ढाल्नु पर्यो नि, बोलेर होइन अरे। हो नि, कामले नि ढलिरहेछ नि त शत्रुहरू। फ्यान्सलाई नै ढाल्नु भएन, फ्यान्सले त अब उल्टै गीतलाई ढालिदिन्छन् होइन। शत्रुहरू त मरेको छैन केटा हो, दुश्मनहरू हेरेको हेरै भएको छैन कि के हो। हजुरलाई र 555लाई सँगै हेर्न मन छ अरे। ओके छ त, ओके छ त केटा, ओके छ त। हेलो हेलो, हो नि दोस्त, हो त। बोलीभन्दा मेरो काम बढी, उठाइसकेँ मैले खालै खाल, 81बाट म चलेको चलै, वरिपरि अहिले मालै माल। अप्सहरू पनि हेरेको हेरे, मुखले काट्दै र्यालै र्याल, कुराहरू पनि के हो के हो काटिरहेको छ पालै पाल। Love from Dhangadhi, thank you so much Dhangadhi Sikkim, thank you so much, thank you thank you thank you सबजनालाई thank you so much. घटेकुलोसँग relation कस्तो छ त अहिले? घटेकुलोसँग मेरो त्यस्तो केही भएकै छैन यार, दोस्ती पनि छैन दुश्मनी पनि छैन। घटेकुलो नाम चाहिँ सुनिरहेको नाम हो, केटाहरू पनि छन् दुई चारजना साथीभाइ, त्यस्तो काहीँ दुश्मनी राखेर हिँड्दैन यङ वेबले, त्यही त हो नि। च्याडा ग्याङ खुन्कार हो कि क्या हो। Love from Bengaluru, thank you so much है। अनि के छ, सबजना ठिक छ नि? के छ कालदा, के छ हालखबर? धेरै भयो त नभेटेको। के छ के छ के छ? आज भिडियो आएको थियो अरे। खै यार मैले त देखेको पनि छैन, को हो जी भने पनि चिन्दिनँ म त। भाइको म्यासेज इग्नोर गरिदिने दाइ छैन नि, कहाँ गर्नु यार, कस्तो टाउको अस्ति त्यस्तो कुराहरू नझिक नि यार मेरो केटा, त्यस्तो कुराहरू नगर के। Stay the same. Thank you so much that please follow back. Okay okay okay. पुनर्वास पश्चिम भन्ने चाहिँ कहाँ हो यार? पश्चिम। अल गुड भाइ, अब फ्राइडे भेटघाट गर्नुपर्छ भाइ रे। ओके मेरो दाइ, धेरै भन्दा है दाइ भाइ नभेटा पनि प्लिज आइरहनु न अरे। अहिले म सबैसँग कुरा गर्छु, त्यस पछाडि इनबक्समा कुरा गरौँला नि के छ र होइन। हामी त खै को ओजी भनेकै चिन्दिनँ म त, नाम त भर्खर यहाँ तपाईँहरूको कमेन्ट हेरेर थाहा भइरह। सिक्किम आएको छ अरे? छैन यार सिक्किम त।
बिग लभ मेरो दाइ। ओके छ त कुल दाईको ठाउँ। ए ए ए कुल दाईको ठाउँतिर हो, ठिक छ है, एकदम बिग रेस्पेक्ट छ। ठकुरी रेन्टलतिर, अँ ठकुरीतिर गइरहेको हुन्छु म। मेरो ग्राफिक्सहरू पनि त्यहाँ हानिदिएको केटाहरूले। सानो भाइ खै ऱ्याप जाओस् रे। के छ मेरो पाब्लो भाइ, के छ? हुड रिप्रेजेन्ट गर्नुहुन्छ कताको हुड? अहिले म सिगल, ज्याडा सिगल, कुलेश्वर, मलाई माया गर्ने हुडहरू रिप्रेजेन्ट गर्दैछु म होइन, किनभने आफू सँगसँगै हुड पनि उठाउनु जरुरत हुन्छ केटा हो। यङ वेबको हुड सबैलाई थाहा छ मुजी, त्यत्तिकै भन्ने होइन नि त, त्यही त हो नि केटा हो। केटाहरूलाई नि दाइ बिफ मात्र हान्नु मन लाग्ने रहेछ दाइ, बिफ कट हुन्छ हामीबाट फेरि ज्याउ हुन्छ। अँ त्यही त हो नि, त्यही अब बिफ सिफ यो भनेको छेनेको हुनुपर्छ होइन, मनमुटाव छ भने अगाडि भेट्ने, कुराकानी गर्ने, सिद्धाउने। यो बिफ मागमा तँ यो म त्यो, तँ राजा म गुलाम होइन, तँ हिरा म किरा भन्ने कामहरू चाहिँ गरिँदैन। अब जस आफूसँग भएको खुबीहरू देखाउँदै जाने हो होइन, आफूसँग के छ, म आफू मान्छेले म को हो आफू को हो भनेर चिन्न सक्नु पऱ्यो क्या। त्यत्तिकै मान्छे जोतमा जे पनि बोलिदिने जे पनि गरिदिने त्यो होइन नि त। लाइफ त धेरै लामो छ नि त होइन, बिचमा के हुन्छ मान्छेको भ्ल्याट्ट सास गयो भने सिद्धिएन होइन। धेरै ग्याङ्स्टर ग्याङ्स्टर भनेर नि हिँड्नुहुन्न केटा हो, जिन्दगी धेरै लामो छ होइन, कहाँ के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। अब अस्ति त्यही अब प्लेन क्र्यासकै कुरा गर्दा त्यत्रो मान्छे एकजना मात्र बच्यो अरे भनेपछि त्यो मान्छे कालको मुखबाट पनि फर्केर आएको नि त। प्लेन क्र्यासबाट बच्नु भनेको त काललाई जितेर उसले त मृत्युलाई जितेर आएको मान्छे हो नि त होइन। त्यस्तो मान्छेहरू त धेरै कम हुन्छ। अब त्यत्रो मान्छे सबजना मरिदियो अब एकै दिनमा, त्यो सबैको काल आएर मरेको होइन नि त होइन। प्रज्वल दाई मेरो भिनाजु पर्छ अरे हो र दाइलाई त यसै पेजमा गएर के अरे होइन। अब त भन्नेले भनिरहन्छ, विश्वास गर्ने होइन नि त तपाईँहरूले। भन्नेले त जे पनि भनिदिन्छ। अब मैले यहाँ लाइफमा जे पनि भन्दैन तपाईँहरू पत्याउनुहुन्छ त। म नि अब जे पनि बोलिदिनु सक्छु नि त, तर भएको कुरा गर्ने हो नि त मान्छेले। अहिले त्यो हुन्छ नि कुनामा लुकेर जे पनि, अहिले म त मैले जे भन्दै पनि कसैले भेट्टाउँदैन मलाई होइन। तर त्यो सोच्ने होइन नि त, मान्छे हो एक न दिन बाटोमा आम्ने सामने भेट हुनुपर्छ। सकेसम्म सबैजना मिलेको राम्रो होइन। त्यो यसले घेरे उसले घेरे, अब घेर्ने बेला कसले घेरे, मेरो भिडियो दुनियाँले हेरे, घेर्नुपर्ने मान्छेहरूले पनि छेरे, मैले भनेको कुराहरू नटेरे, त्यस्तै छ नि जिन्दगी होइन। श्रीगामा मिटअप ओके छ, ओके मेरो भाइ निर्जल भाइ। ठकुरी ब्लग्स आए, बिग राष्ट्र ठकुरी ब्लग्स मेरो साथी के छ आज हामी है त्यहाँ कुकुरलाई उ गरेर त्यो अनि पछि आउनै पाएन कि साथी, यता सानो मिटिङमा जानुपर्ने भयो, त्यही भएर यार सरी है रेन्टल। गुर गुर वडा पाउ रे आमामा, मेरो भाइले के भन्दैछ फेरि देखेर। हजुरको बेस्ट फ्रेन्ड को हो रे? मेरो त्यस्तो जिग्री भनेको बच्चैदेखि अहिलेसम्म छैन होइन। बेस्ट फ्रेन्ड त्यो बेस्टु होइन, बेस्टी भन्छ नि, त्यो मेरो बच्चादेखि अहिलेसम्म यत्रो उमेर भइसक्यो अहिलेसम्म छैन। तर जे होस् अहिले भनौँ न एकदम छोटो मिठो समयमा मिलेको चाहिँ मसँग त्यो विशाल बानिया डल्ले भाइ भन्ने छ। एकदम मसँग मेरो हरेक कामहरू त्यसले गरिदिरहेको हुन्छ, हरेक मलाई प्रब्लमहरू केही पऱ्यो भने उसले हेरिदिरहेको हुन्छ होइन। त्यस्तो छ अहिले चाहिँ। अहिले अनि भण्डारी भन्ने एकजना छ, अघि लाइभ हेर्दै थिएँ, त्यो छ एकजना। त्यही दुईवटा हो यार साथी, अहिले खासै त्यस्तो छैन, अरू सबै दाईहरू छन् होइन। म त्यसो त्यो साथीभाइ यो त्यो भनेर हिँड्दिनँ। अब यस्तो हुन्छ क्या केटा, अब लाइफमा साथीभाइ भनेर धेरै हिँड्यो भने पनि गाँड हुन्छ क्या फेरि।
बरु दाईहरू भनेर हिँड्यो भने आफूभन्दा धेरै अगाडि भोटोहरू फटाइरहेको दाईहरूसँग हिँड्यो भने चाहिँ केही न केही चाहिँ उम्म लागिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। राम्रो दाईहरू पऱ्यो भने दाईहरूले हामीभन्दा धेरै कुराहरू बुझिसकेका हुन्छ होइन, सब धेरै कुराहरू भोगिसकेका हुन्छ, दुःखहरू बुझेका हुन्छ, दाईहरूले पैसा चिनेको हुन्छ। अनि त्यो आफ्नो आफ्नो एउटै लेभलको केटाहरूसँग हिँड्यो भने अनि त्यो कमाएको पनि बगाइरहन्छ मान्छेले, न जमाउँछ न कमाउँछ, त्यत्तिकै अनि त्यो जुगाडमा रमाउँछ, जिन्दगी त्यत्तिकै त्यत्तिकै सिद्धिन्छ क्या। बरुभन्दा आफूभन्दा अलि ठुलो मान्छेसँग हिँड्ने हो, केही कुराहरू बुझ्छ, केही कुराहरू सिक्छ होइन। त्यही त हो नि केटा हो। मेसु के पर्छ अरे? मेसु मेरो आफ्नै दाइ पर्छ, नाताले दाइ पर्छ भनेर मैले कतिवटा गीतमा भनिरहेको हुन्छु। मेरो दाइ पाब्लो फिट यङ वेब कहिले हो वेटिङ रे, पाब्लो भाइ हामी कमिङ सुन, पाब्लो भाइ मेरो गुइठे गुइठे र मेरो आउँदैछ सिधै पोखराको कुनाबाट होइन। प्रदीप भण्डारी रे, अँ प्रदीप भण्डारी। केटाहरूले मेरो कामहरू अब मैले नभ्याउने कामहरू केटाहरूले हेरिदिरहेको हुन्छ होइन। कति प्रायः भनेको नि मान्छ केटाहरूले, त्यस्तो घमण्डी त्यो एटिट्युडवाला छैन केटाहरू। त्यही भएर आफू मान्छे जस्तो हो त्यस्तैलाई रुचाउँछु क्या म चाहिँ। म पनि त्यो एटिट्युड सेटिट्युड भएको भए म छुट्टै हुन्थेँ होला जस्तो लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै केटाहरूसँग हिँड्थेँ होला। यो गाँजा गोटी एम्पल हान्ने केटाहरू हुन्छ नि होइन, ग्रुपमा छन् त, तर उनीहरूलाई पनि नो हेट होइन, त्यो त्यस्तो गिराएर भन्न खोजेको होइन। त्यो पनि अब जे होस् एउटा कुलत नसा हो, फसिरहेको हुन्छ केटाहरू कति होइन। मसँग पनि छ केटाहरू, हरेक हरेक छ, सब खान्छ केटाहरू, त्यस्तो केटाहरू पनि छ, दाईहरू पनि छ, अझै पनि अल्झिरहेको छ, त्यही नसामै अल्झिरहेको छ। तर भनौँ न अब आफू जस्तो हो त्यस्तै चाहिँ मलाई चाहिँ अलिक बेस्ट लाग्छ कि। म कस्तो छु त अब बोलीचाली कस्तो छ अनि व्यवहारहरू कस्तो छ, म चाहिँ त्यो हेर्छु क्या। अब मैले भनेको कति मान्छ, किनभने मैले त भनेको मानिरहेको हुन्छु नि त, अरूले भनेको मैले मान्ने अनि मैले भनेको चाहिँ मैले यो पऱ्यो त्यो पऱ्यो भनेको बेला मलाई चाहिँ नि गरेन भने त अनि म कहाँ तिनीहरू त्यो बिचमा त्यो सर्कलमा त म हुँदै हुँदिनँ नि त होइन। म फिदाई चिन्छु ब्रोले रे, मकालुमा चिन्दैन यार म फिदाई। हे मित्र अरे हेलो, कहाँ हो रे? घरमै हो दाइ। गाँजा गोटी खाइन्छ कि नै रे? त्यस्तो खाने भए भए त अहिले यहाँसम्म आइपुग्दैन थियो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने खाने मान्छेहरू अझै पनि कति खाने मान्छेहरू जहाँ छ नि त्यहीँ नै अल्झिरहेको हुन्छ क्या। त्यो मान्छे न अगाडि बढ्न सक्छ न पछाडि जान सक्छ। अनि त्यो मान्छेको खान थालेको त्यो गाँजा गोटी यो चरेस सरेस खान थालेको मान्छेहरूको चाहिँ नि दोस्रो अप्सन नै मृत्यु हो क्या। किनभने त्यो लाइफ टाइम अब छोड्न पनि सकिँदैन, त्यो खाएको खाइ ए आज नि खाइदिउँ भोलि नि खाइदिउँ भन्दा भन्दा अनि खाएको खाइ खाएको खाइ हुन्छ, त्यस्तो हो क्या। यङ बेबीले के खान्छ थाहा छ केटा हो? रैला हान्नको लागि बियर खान्छ, चट्ट लाएर दुई चारवटा खान्छ, चिलमा बस्छ होइन। टक्क लाएर चुरोट चाहिँ फेरि एनी टाइम हानिदिरहेको हुन्छ। यसो चुरोट चाहिँ फेरि बच्चैदेखि बानी लाग्यो, के गर्ने यस्तै छ जिन्दगी। को को चिन्छ ब्रोले? कलङ्कीमा छन् सिनियर दाईहरू चिन्छु म, सिनियर दाईहरू हुनुहुन्छ सबजना कलङ्कीमा। मेरो जिग्री दाईहरू, प्यारो दाईहरू, मलाई धेरै माया गर्ने दाईहरू छन्, मामाहरू छन् मेरो कलङ्कीमा, ग्याङ्स्टर मामाहरू फेरि सब छन् नि कलङ्कीमा त। लगभग आधा उधी त मेरै केटाहरू छन् हौ, दाईहरू साथीहरू। के छ मेरो भाइ पसल पनि आउन छोड्यो रे? खोइ त नि मेरो दाई नै हरायो यार, कहिले पसल आउँदा बन्द, कहिले फोन नलाग्ने, के हो के हो दाईको पनि। दाईलाई मतलब छैन जस्तो लागेर नि मेरो दाई आउँछु नि, के छ र। राउडी सुनाउनु न दादा रे। राउडी छ मेरो फ्यान्सहरू, सुहाउने छ मेरो स्ल्याङहरू, पूर्व पश्चिम उत्तर दक्षिण सबतिर फैलिसक्यो मेरो ग्याङहरू। पशुपति स्वयम्भू च्यानमा बसेर अगोरी सरीमा ध्यान गरौँ, किन बोली पिपलको बोटमुनि बसेर बुद्धले सरी अध्ययन गरौँ भनेको चाहिँ यो यसको मिनिङ केटाहरूले अलिक बुझेको छैन होला। यो चाहिँ म यसलाई चाहिँ क्लियर गरिदिन्छु होइन। पशुपति स्वयम्भू च्यानमा बसेर अगोरी सरीमा ध्यान गरौँ भनेको चाहिँ के भन्दाखेरि त्यसको मिनिङ भनेको चाहिँ अगुरीले सरी म त्यो मासु खाने त्यो हुन्छ नि त्यो खालको ग्याङ्स्टर बनाउँ कि पिपलको बोटमुनि बुद्धले ध्यान अध्ययन गरेर त्यो शान्त फैलाएर शान्ति फैलाउँछ नि त्यस्तो बनाउँ कि के बनाउँ भन्ने चाहिँ एउटा क्वेसन्स राखेको हो क्या मैले चाहिँ होइन। किन अगोरीले त फेरि डेन्जर पारा देखाउँछ नि त, अगोरी बाबाहरू हुन्छ नि हाम्रो, डेन्जर हुन्छ नि त मान्छे अगोरी बाबाहरू भन्ने बित्तिकै। त्यस्तो बनाउँ कि बुद्ध जस्तै शान्ति फैलाउने, शान्तिको बाटोमा हिँड्ने बनाउँ भनेर त्यो दुईवटा लाइनको चाहिँ हुन्छ नि त्यो हो क्या मिनिङ। अरू त नर्मलै छ होइन। त्यसमा चाहिँ मलाई यसो होइन अडियन्सलाई पनि अलिकति कन्फ्युजन हुन्छ कि जस्तो लागिरहेको थियो होइन। हुड लाइफ त आएर फेरि हल्लाउन निस्केँ म केडिएम सिडी। हुड लाइफको हाम्रो वर्ड अफ पार्टनर हाम्रो यहीँ शर्मा कृष्णको पसलबाट हो, हाम्रो ड्रिप नेसनबाट सब त्यो गेटअपहरू उहाँकै पसलबाट मैले सेलेक्ट गरेर टक्क उहाँले स्पोन्सरसिपमा गर्नुभएको मलाई हुड लाइफमा। अस्ति आरडिएक्स किन्न नआएको बेलुका बेलुका खासै आउन नि पाएन दाइ, टाइम पनि थिएन। जापान आउनु पऱ्यो है ब्रो रे। ओके छ त मेरो दाइ, कता बस्नुहुन्छ दाइ रे? म कुलेश्वर। चिया भयो दाइ, के भने रिकस हान्न आउनु रे, रेस्क्यु हान्न आउनु रे। होइन कहाँ मेरो भाइलाई रेस्क्यु हान्न त मेरो सशस्त्र प्रहरीहरू पठाइदिउँ। भाउजूकै दाइ रे घरमै छ। धाक दिनेवाला लाइन रे। सम्बन्ध राम्रै बनाएको भए तँलाई दिन सक्थेँ मैले प्राण बरु, पैसाको घमण्ड देखाउने अगाडि नपरे रन्डीको बानहरू। दुई चार खोक्का साथमा भएको भए दिन सक्थेँ मैले दान स्वरूप, अहिले त कमाएको छैन नि त्यसैले गोप्य छ मेरो प्लान्सहरू। गोप्य छ मेरो प्लान्सहरू भने चाहिँ पैसा कमाउने प्लानिङ्सहरू मैले माइन्ड मेकअप गर्दैछु। अनि त्यो प्रोजेक्टहरूदेखि होइन इभेन्टहरूदेखि लिएर सब मेरो गोप्य छ। 2025 देखि बुम हुनेवाला छ होइन, 25 को बिचबाटै बुम हुँदै गइरहेको छ र इन्डिङमा झन् ब्लास्ट हुन्छ। 2026 त फेरि पुरै ज्वालामुखी ज्वालामुखी हुन्छ। सो खत्रै गर्नेवाला छु म, मेरो माइन्ड मेकअप त्यस्तो छ। अनि म आफ्नो बाटो हिँडिरहेको छु, के गर्नु अब, के के हो के के हो यार, बिचतिर मान्छेहरू झ्याउै लाग्न थाल्यो क्या मलाई त, ओभरै त्यो हुन्छ नि गिरी लाएर आयो क्या त्यो हुन्छ नि लाइनहरू, त्यो बाटै मलाई हिँड्न मनै छैन क्या। त्यो म त्यो मैले गरेर छोडिसकेका कुराहरू हो क्या, जुन यो अहिलेको बच्चाहरू चुमचुम चुमचुम भइरहेको हुन्छन् होइन, त्यो मैले गरिसकेँ कि केटा हो। त्यो कुनै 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 ठाउँहरूमा जाँदाखेरि ठोकिन्छ त्यो कुराहरू, मैले के गरेको छु ठाउँमा, के कस्तो गरेको छु भनेर त्यो थाहा हुन्छ सबलाई। तर मैले तिमीहरू त्यो अहिले त्यो कराउने डराउनेहरू मैले गरिसकेको हो क्या, जमानामै गरेँ त्यो बच्चा जसरी बच्चाको बिहेभ गर्ने क्या, त्यो मैले गरिसकेको हो। त्यो मलाई गर्नै मन छैन, त्यही भएर नि मलाई यस्तो कुराहरूमा बोल्न मन छैन। म आफ्नो काम गर्दैछु, आफ्नो म्युजिक प्रमोटको लागि लाइभ आउँछु, मेरो केटाहरूसँग, मलाई माया गर्ने मान्छेहरूसँग टक्क लाएर टाइम बिताउनको लागि आउँछु म होइन। त्यही त हो नि केटा हो। Lots of love from Qatar, thank you so much है। कतारलाई नि बिग रेस्पेक्ट छ। हाम्रो नेपाली दाजुभाइहरू दुःख गर्दै हुनुहुन्छ है, दाजुभाइ दिदीबहिनीहरू, त्यो होस् गाह्रो छ अर्काको देशमा, त्यही पनि हामी जस्तो सानोतिनो आर्टिस्टहरूलाई पनि टाइम दिइरहनु भएको छ, thank you so much त्यसको लागि। पोडकास्टमा लकेट्ने गरी कुटेको होइन, जे भन्न पनि पायो, केही छैन। ग्र मेरो दाइ सिङ्गल कहिले आउने अब, सिगल कहिले आउने अब? सिगल त म जहिले आइरहन्छु नि केटा हो, तिमीहरूले पनि मलाई भेट्दैन त, म त प्रायः जस्तो आइरहन्छु नि। सिगलमा आउँछु, दाइहरूलाई भेट्छु, साथीहरू भेट्छु टक्क, अनि आफ्नो टाइममा घर फर्किन्छु, त्यस्तो हुन्छ नि त। खाडी मुलुक सङ्घको दुई लाइन हान्नु पऱ्यो। खाडी मुलुकको बाहिरी देश छुट्टै, घाम छुट्टै, हावा पानी अलग, काम अलग, दाम हल्का आम्दानी हुने सोचले झोला बोकेर हाम फाले, फुटा कौडी नहुँदा होच्याउने रहेछन् आफ्नाले।
उमेर थियो 20 को, आमाको न्यानो काख छाडे, जिम्मेवारी बढेपछि बुझ्या थिएँ औकातबारे। नेपालमा खोसिन्छ चुरो गरिबले गरी खाने, लालच थिएन पैसाको सोच्थे के छ र मरिलाने। पीडा मात्रै दिने रहेछ समयको हरिसापले, घृणा मात्रै दिने वरिपरि सबै मान्छे आफ्नै। बिदाई मागे दैलोबाट अछिता निधारमा भावी लेखा, यस्तै रहेछ जिन्दगी डराउने भगवान मात्रै। आमाको काख छाडे प्लास्टिकमा भात खाँदै काम गर्दा दिनभरि हिम्मत हार्थ्यो आत्माले। थकाइ बार्न भुइँमा बस्न लाग्दाखेरि सास जाने, यतै मरे भने साथी छैन कोही नै काँध थाप्ने। समाजले तिम्रो कोखलाई खोट्न लाउने भए सायद माफ माग्थे भएको एउटा छोराको पनि मृत्यु सुन्दा लाज लाग्ने। परिस्थिति गम्भीर छ सुन्दा पनि डर लाग्छ, एक्लै भयो भने आमा बहिष्कार हुन्छौ समाजबाटै। यस्तो यस्तो छ यार केटा। पैसाको घमण्ड देखाउने अगाडि नपरे रन्डीको प्यानहरू। साथी हिजो पोखरा थिएँ रे। ए म त यता केडिएम सिटी छु नि त, हल्लाउन निस्क्यौँ। गीत आएछ त अरे। हो र सेयर हानिदेऊ न केटा हो, सेयर हानिदेऊ, सपोर्ट गरिदेऊ, सेयर गर न केटा।
मेरो सर्त त मान्नु पर्यो नि त।
सुट्टा छोड्ने कि नाइ रे? सुट्टा त म छोड्दिनँ नि मेरो केटा, मेरो बुधहरू। सुट्टा त म गीत त्यो हुन्छ नि, गीत लेखिरहेको बेला अनि कहिलेकाहीँ कस्तो हुन्छ नि, कहाँ कस्तो कुन खालको राइमिङ हानिदिउँ, कुन खालको फ्लो हानिदिउँ भने म त्यो सोचिरहेको हुन्छु कि लेख्दा लेख्दा लेख्दा।
मेरो
अनि त्यही भएर अनि सुट्टा फेरि एउटा बालिदियो अनि टक्क लाएर फेरि अनि राटटटट जो जो आउनुभयो हाम्रो जो जो
यस्तो काम सर्त लाग्छ त। 24 घन्टामा
जो जो आउनु भइसक्यो लाइभमा केटा हो।
10 घन्टा मसँग।
अब यहाँ बबाल हुनेवाला छ। सिन्धुली कहिले आउने रे? सिन्धुली आइन्छ नि बिस्तारै। ल म जो जोलाई लाइभमा यहाँ माथि तानिहालेँ केटा हो। जो जोले वाल सबलाई अहिले एकदम रोमान्स गरिदिन्छु हाम्रो दाइ। दुई डब्बा पनि काम छ मेरो दाइलाई, हो कि क्या हो?
अनि त्यही भएर त त्यो त शर्त हो, शर्त, त्यही त शर्त हो।
होइन भाइ यार त्यस्तो नभन न गुइठे, धेरै खान्न, एकपट्ट चाहिँ दिनको यताउति गर्दाखेरि जान्छ यार।
नपाएर शर्त बाँध्नु ल भन।
जो जो मलाई रिक्वेस्ट पठाउनु त मैले त पठाउनु मिल्दैन के हो यहाँ, खोइ कहाँबाट यार मैले अल गुड यार।
भनिस् भने म जान्न ल।
शिखरमाथिको आइसलाई कहाँ छोड्न मिल्छ र, हो कि क्या हो? ओए दियो कडै दियो है, कडै दियो।
5 घन्टा,
अलि फास्ट आउनु पर्यो दाइ सिन्धुली। ओके छ त, कता आउनुहुन्छ दाइ?
5 घन्टा निस्काउँछ, 5 घन्टा, 5
यसो कस्तो भयो मेरो दाइ? सो राम्रै भयो यार केटा, ठिक हो।
हुन्छ।
काँडाघारीमा पनि छ मेरो, मलाई माया गर्ने मान्छेहरू। फलो ब्याक दाइ।
ल
ओके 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 छ त।
ल भाइ, अब त
अहिले दिनुपर्छ के हो यस्तै पारा हो नि त।
भोलि थाहा हुन्छ तँलाई।
जो जो खोइ त अनि खोइ जो जो लाइभमै नआउने भयो कि हो?
मेरो भोलि मेरो
बिग फ्यान दाइ फलो ब्याक दिनु। ओके छ त। जो जो ओके यार, फलो ब्याक त म दिइहाल्छु नि यार।
ल ल, म सुत्छु,
सुन्धाराको सेन्टर जेलमा अलाइन 17 वर्षको उमेरमा ऱ्याम्बो हानी आन्ध्र तानी होइन, ऱ्याम्बो हानी आन्ध्र तानी 17 वर्षको उमेरमा सुन्धाराको सेन्टर जेल, हातमा हतकडी बाल ए होइन के थियो यार त्यो लाइनै बिर्स्यो म त हुड लाइफतिर पो चल्दिन लागेर के थियो यार त्यो गीत?
निदाइसक्यो।
ऱ्याम्बो हानी आन्ध्र तानी 17 वर्षको उमेरमा सुन्धाराको सेन्टर जेल। अहिले सोच्दा सोच्दा मेरो दिमाग फेल, खेलिरहेको छु म इन्डस्ट्रीमा गेम। मिस गरेको छु मेरो दाइलाई, छिट्टै भेट्नुपर्छ मेरो दाइ। Miss you, thank you so much मेरो भाइ, thank you so much. Follow back दिनु दाइ प्लिज। ओके छ त दाइ, भोलि श्री आउनुहोस् भेटौँ न है तर। ओके ओके यार मेरो भाइ, तपाईँको क्याब निकाल्नु पर्यो दाइ रे। तपाईँको क्याब सोचिरहेको छु मैले।
Hello,
Blood gang, blood gang
यता हेर्नु न। ए माको।
केटा हो।
ल है केटा हो केटी हो, म चाहिँ अब सुत्दिन्छु। सुत्ने भन्दा नि अब एकचोटि जेन बेबीलाई कल हान्छु म, के कस्तो भइरहेछ मेरो कामहरू सो बुझ्छु साथीलाई कहिले हो हाम्रो भेटघाट भन्छु है।
सुतेँ है म।
ल है त मेरो साथीभाइ सबलाई big respect, always love. Where is our भाउजू रे? Our भाउजू सुतिरह होला यार। How are you young? I'm fine यार। के छ केटा हो? ल है त यार साथीभाइ, म चाहिँ गएँ, म चाहिँ लागेँ अरे। ओके छ त, म चाहिँ लागेँ। बिग सबलाई। ल ल बाई, गुड नाइट।